हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा पहिलो पटक पुलमा कसरी पिच गरिन्छ हामी हजुरलाई देखाउनेछौँ र सँगसँगै हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको पनि रिप्लाई दिने प्रयास गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको बरादी भन्ने ठाउँमा छौँ। मुगलिनदेखि करिब 15 किलोमिटर अगाडि र त्यस्तै गरी पूर्वी खण्डको स्टार्टिङ पोइन्टदेखि करिब 7 किलोमिटरभन्दा अगाडि हामी आइपुगिसकेको अवस्थामा अगाडि पुल रहेको छ। यस पुललाई भने बरादी खोलाको पुल भन्न सकिन्छ र त्यसै गरी यस ठाउँमा भने अहिले धमाधम फाइनल पिच भइरहेको अवस्था छ। योभन्दा अगाडि फर्स्ट लेभलको पिच भइसकेको अवस्थामा आज भने हामी फाइनल पिच गरेको दृश्य हेर्नेछौँ। र अहिले भने पुल आएको कारणले गर्दाखेरि सडकभन्दा पुल अलिकति साँघुरो भएको कारणले गर्दाखेरि जुन किसिमको मेसिनको पखेटा रहेको छ, पखेटा अहिले घटाउने कामहरू भइरहेको अवस्था छ। किनभने आज पुरानो पुलमा पिच हुन खोजिरहेको छ र नयाँ पुल भने पुरानो पुलभन्दा अलिकति फराकिलो रहेको छ, जसले गर्दाखेरि यसरी मेसिनलाई पखेटा भने खोल्न र बन्द गर्नुपर्ने अवस्था आउँदैन। तर पुरानो पुल भएको कारणले गर्दाखेरि अहिले यहाँ मेसिनको साइज घटाउने कामहरू भइरहेको अवस्था छ, जसले गर्दाखेरि अहिले यहाँ काम रोकेको जस्तो हामी देख्न सक्छौँ। आबुखैनीको खरे खोलादेखि करिब 7 किलोमिटरसम्म योभन्दा अगाडि फाइनल पिच भइसकेको अवस्थामा उक्त ठाउँ जहाँनिर टुङ्गेको छ, उक्त टुङ्गेको ठाउँदेखि आज फाइनल पिच सुरु भएको छ। र यो फाइनल पिच भने अब फर्स्ट लेभलको पिच जहाँनिर टुङ्गेको छ, उक्त टुङ्गेको ठाउँमा गएर यो फाइनल पिच पनि पुरा हुनेछ। अथवा भनौँ आबुखैनीको खरे खोलादेखि बरादीसम्म पहिले नै भएको थियो भने अब बरादीदेखि नयाँ पुलसम्म फाइनल पिच हुने भएको छ लेफ्ट साइडमा। र लेफ्ट साइड भन्दै गर्दा यो भिडियोको लेफ्ट साइड भन्दा पनि मुगलिनबाट पोखरातर्फ लाग्दै गर्दाको लेफ्ट साइडको कुरा गरिरहेको छु। म योभन्दा अगाडिको कमेन्टमा पनि सरले कुरा गर्नु भएको थियो कि लेफ्ट साइडमा अलिकति झुकिने रहेछ भनेर। पक्कै पनि यसको लागि भने म सरी भन्न चाहन्छु। अगाडि बढ्दै जाँदा एउटा साइड लेफ्ट साइड भनिरहेको अवस्थामा पछाडि फर्किँदा भने सोही साइड फेरि राइटतर्फ हुने हुँदा म चाहिँ अलिकति झुकेको जस्तो भइरहेको छु। वास्तवमा मैले मुगलिनबाट पोखरातर्फको लेफ्ट साइड भनिरहेको छु। र अहिले पनि हामी अगाडि देख्न सक्छौँ पुलको दायाँ बायाँ बिटुमिन छरिएको छ र अब एकैछिनमा यस ठाउँमा पिच हुनेछ। हामी हजुरलाई यस ठाउँमा पुलमा पिच कसरी हुन्छ त हामी आज हजुरलाई देखाउनेछौँ। र यस ठाउँमा फाइनल पिच हुनुभन्दा अगाडि फाइनल पिच भने देउराली, कमलबारी र त्यसै गरी घाँसीकुवा एरियामा भएको थियो। यो विषयमा भने मैले हिजो अपडेट भिडियो लिएर आएको छु। हिजो मैले दुईवटा अपडेट भिडियो लिएर आएको छु। पहिलो भने मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको आएको छ, जुन चाहिँ फाइनल पिच 5 दिनमा देउराली, कमलबारी, घाँसीकुवामा कति किलोमिटर भयो र त्यसै गरी उक्त पिचको बिचमा तपाईँको मुसे खोलामा पनि पिच भएको थियो, जुन पिचले भने अम्लिनी र त्यसै गरी घाँसीकुवाको पिच सडक खण्ड जोडेको थियो। र अब पिच भने देउरालीदेखि बुल्ली खोलासम्म एउटै भएको छ। अब पिचको लेन्थ कति किलोमिटर भयो र त्यसै गरी छिर्कनी एरियामा पनि अहिले काम भएको छ र त्यसै गरी देउरालीमा आएको पहिरो पनि अहिले हटाएको छ। चारवटा अपडेट समेटेर हिजोको अपडेट भिडियो आएको छ। पूर्वी खण्डको पहिलो अपडेट भिडियो, कृपया उक्त अपडेट भिडियो हेर्न नछुटाउनु होला। र त्यसै गरी हिजोको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ विजयपुर खोलादेखि चाउथे औद्योगिक क्षेत्र, शिवचोक, त्यसै गरी अमरसिंह चोक, बुद्ध चोक र त्यस्तै गरी सेतीको पुलसम्मको सडकको अवस्था समेटेर एउटा अपडेट भिडियो आएको छ। र उक्त अपडेट भिडियोमा अहिले बिजुलीको पोलले निर्माण कम्पनीको गतिलाई चाहिँ अवरोध गरेको भनेर हिजोको अपडेट भिडियोमा मैले जानकारी गराएको छु। कृपया हिजोको दोस्रो अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र अहिले पनि हामी बरादीमा छौँ र अहिलेसम्म पूर्वी खण्डको टोटल फाइनल पिच भने करिब 37,700 मिटर भएको छ एकतर्फी। त्यसै गरी पश्चिम खण्डको चाउथेमा पिच भइसकेपछि करिब 2 दिन पिच भएको थिएन र आज भने पिच भएको छ। अब कुन ठाउँमा पिच भएको छ भनेर थाहा पाउनको लागि हजुरले यसपछिको पश्चिम खण्डको अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र अहिले भने पुल साँघुरो भएको कारणले गर्दाखेरि मेसिनको चाहिँ पखेटा खोल्ने काम भइरहेको छ र त्यसै गरी पुलको दायाँ बायाँको जुन किसिमको योभन्दा अगाडिको पुरानो पुलको फुटपाथ रहेको छ, उक्त फुटपाथ भने अहिले फुटाएको अवस्था छ र अहिले सडकको लेन्थ बढाउनको लागि फुटपाथ बिना नै अहिले यहाँ पिच गर्न खोजिएको छ। र अब हामी हेर्नेछौँ यहाँ कसरी पुलमा पिच गर्नेछ। र यो भने मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको चौथो पुल रहेको छ र यसलाई बरातीको पुल भनिन्छ। र त्यसै गरी जुन हिसाबको आबुखैनीको खरे खोलादेखि यो बरातीसम्मको केही भागहरूमा भने अहिले लेन मार्किङ पनि भएको छ। यसको छुट्टै अपडेट भिडियो लिएर आउनेछु। कृपया यसपछिको अब आउने अरू अपडेट भिडियोहरू पनि हेर्न नछुटाउनु होला। फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिइरहनुहुन्छ र त्यसै गरी योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरले गर्नुभएको योभन्दा अगाडिको केही कमेन्टको म अब रिप्लाई दिन खोजिरहेको छु। पहिलो कमेन्ट रहेको छ कृष्ण ठकुरी सरले लेख्नु भएको छ कि पोखरामा बिजुलीको तार अन्डरग्राउन्ड गर्दैछ भन्ने कुरा रहेको छ र त्यसै गरी यही समयमा नै तपाईँको सडक सँगसँगै बिजुलीको तारहरू पनि अन्डरग्राउन्ड गरेको भए हुने थियो भन्ने आशयले उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। वास्तवमा यो कमेन्ट भने हिजोको विजयपुर खोलादेखि चाउती हुँदै औद्योगिक क्षेत्र अमरसिंह चोक र त्यसै गरी सेतीको पुलसम्मको सडकको अवस्था थियो र यो भिडियोमा नै उहाँले कमेन्ट गर्नुभएको थियो। र वास्तवमा भन्नुपर्दा अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश मार्ग जुन रहेको छ, चोक रहेको छ, उक्त चोकदेखि अमरसिंह चोक, पृथ्वी चोक हुँदै 0 किलोमिटरसम्मको मुख्य राजमार्ग र त्यसै गरी सिर्जना चोक, राष्ट्र ब्याङ्क चोक, लेक साइड, सभागृह चोक, न्यू रोड, चिप्ले ढुङ्गा लगायत क्षेत्रमा अहिले तार भूमिगत गर्ने कामहरू भइरहेको छ। र त्यसै गरी हामीले योभन्दा अगाडिको औद्योगिक क्षेत्रमा भएको पिच सडक खण्ड जोडेर शिवचोकसम्म नयाँ पिच भएको थियो र उक्त पिचको अपडेट भिडियोमा जुन किसिमको सिटी लेन रहेको छ, उक्त सिटी लेनमा भने अहिले तार भूमिगत गर्ने कामहरू पनि धमाधम भइरहेको छ भनेर मैले अपडेट भिडियोमा समावेश गरेको थियो। त्यस कारणले गर्दाखेरि अहिले भने तार भूमिगत गर्ने विषयलाई भन्दा पनि पुरानो बिजुलीको खम्बाहरू नहटाउँदा निर्माण कम्पनीलाई मुख्य लेनमा काम गर्नलाई समस्या भएको भन्ने कुरा रहेको थियो। र जुन किसिमको तार भूमिगत भने तपाईँको सिटी लेनमा अहिले निर्माण भइरहेको अवस्था छ, जसले गर्दाखेरि अहिले विशेष गरेर निर्माण कम्पनीले मुख्य लेनमा नै निर्माणको कामहरू अगाडि बढाएको हुँदा सिटी लेन चाहिँ अहिले खासै काम नभएको हुँदा अहिले खासै फरक परेको देखिँदैन। सिटी लेनमा भूमिगत तारको काम ढिला हुँदा पनि। तर अहिले मुख्य कुरा भनेको बिजुलीको खम्बा रहेको छ जुन चाहिँ मुख्य लेनमा परेको छ, उक्त खम्बाले अहिले काममा अवरोध भएको हो भन्ने कुरा मात्रै हिजोको विषय थियो। कमेन्ट गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ विकास गौतम सरले लेख्नु भएको छ कि अमरसिंह चोकमा सडक कस्तो बन्ने अवधारणा रहेको छ र त्यसै गरी सडकको बिचमा तपाईँको बत्ती हुन्छ कि हुँदैन भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अमरसिंह चोक भने करिब 6 लेनको सडक बन्ने हो र 4 लेन भने तपाईँको मुख्य लेन हुनेछ र त्यसै गरी सडकको दुवैतर्फ लेन भने सिटी लेन हुनेछ र त्यसै गरी फुटपाथ पनि हुनेछ र सडकको डिभाइडर भने करिब 3 मिटर फराकिलो हुनेछ र डिभाइडरमा भने तपाईँको बत्ती हुनेछ। तपाईँको अमरसिंह चोकमा मात्र नभइकन जहाँ जहाँ तपाईँको बस्तीहरू रहेको छ, बजार रहेको छ, बजार क्षेत्रमा सबै ठाउँमा बत्ती हुनेछ। त्यसै गरी अर्को कमेन्ट रहेको छ विनोद भूषाल सर र त्यसै गरी प्रदीप सरले लेख्नु भएको छ कि 1700मा लेन मार्किङ भएको हो र भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अहिले 1700मा होइन कि बरादी भन्ने ठाउँमा चाहिँ अहिले लेन मार्किङ भएको छ थोरै मात्रामा र कुन कुन ठाउँमा कति कति मिटरको लेन मार्किङ भएको छ र कुन लेनमा भएको छ हामी हजुरलाई भोलि भिडियो सहितको अपडेट भिडियो लिएर आउनेछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद र भोलिको अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र अहिले पनि टिप्परमा आसफाल्ट आइसकेको छ र पिच पनि सुरु भइसकेको छ र जुन किसिमको अहिले यो पिच भएको ठाउँ र त्यसै गरी आसफाल्टको प्लान भने करिब 1 किलोमिटर मात्रै टाढा रहेको छ, यानि कि तपाईँको जुन किसिमको प्लान रहेको छ प्लानदेखि यहाँसम्म ल्याउनको लागि करिब 1 किलोमिटरको हाराहारीको दूरी भने पार गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को कमेन्ट रहेको छ सुमन बोहरा सरले लेख्नु भएको छ कि आजसम्म कति किलोमिटर पिच भयो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब आजसम्म कति किलोमिटर पिच भयो भन्दा पनि अब चाहिँ तपाईँको धेरै ठाउँमा पिच भएको कारणले गर्दाखेरि अब कति किलोमिटर जति पिच हुन बाँकी रहेको छ भनेर उत्तर दिँदा अझ सहज हुन्छ जस्तो मलाई लाग्छ। र अब पूर्वी खण्डको भने करिब 4 किलोमिटरको हाराहारीमा पिच सडक खण्ड जोड्न बाँकी रहेको छ र त्यसै गरी पश्चिम खण्डमा भने करिब 12 किलोमिटरको हाराहारीमा एकतर्फी रूपमा पिच जोड्न बाँकी रहेको छ, तर अर्कोतर्फको लेनमा भने धेरै नै बाँकी रहेको छ। मोगलिनदेखि पोखरासम्म करिब 90 किलोमिटर रहेको छ भने अहिले सडक खण्डको ठेक्का भने करिब 80 किलोमिटरको हाराहारीमा रहेको छ। त्यसै गरी अर्को कमेन्ट रहेको छ पाउन एक्स फायरबलबाट आएको छ कि बाटोको स्तर एकदमै राम्रो बनेको रहेछ। धेरै पछि विदेशबाट 3 दिन अगाडि जीपबाट आउँदा काठमाडौँदेखि मोगलिनसम्म आउन करिब 5 घन्टा 15 मिनट लाग्यो भने मोगलिनदेखि पोखरा आउनको लागि 2.5 घन्टा लाग्यो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। सर्वप्रथम हजुरलाई welcome रहेको छ, नेपाल आउनुभयो र त्यसै गरी धन्यवाद भन्न चाहन्छु कमेन्ट गरिदिनु भएको। र अहिले मोगलिन पोखरा सडक खण्डमा ठिक्कको टाइम भनेको 2.5 घन्टा रहेको छ र धेरै साथीहरूले 2.5 घन्टा नै लागेको भन्ने कुरा रहेको छ र म आफै यात्रा गर्दा पनि 2.5 घन्टाको रहेको छ, तर केही सरहरूले 2 घन्टामा पनि पुग्ने गरेको भनेर कमेन्ट गर्नुभएको कारणले गर्दाखेरि उहाँहरूलाई म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, कृपया बाटोको अवस्था हेरेर सवारी साधन चलाउनु होला र 2.5 घन्टा भनेको एकदमै ठिक्कको टाइम हो अहिले। र त्यसै गरी अहिले ट्राफिक प्रहरीहरूले तपाईँको ठाउँ ठाउँमा बाटोको अवस्था हेरेर प्रति घन्टा 20 30 देखि म्याक्सिमम 40 सम्मको गति सीमितको बोर्डहरू राखेको हामी सडकमा यत्र त्यत्र देख्न सक्छौँ। र त्यसै गरी विशेष गरेर बजार एरियामा भने प्रति घन्टा 20 को बोर्ड हामी देख्न सक्छौँ भने एकान्त जङ्गल एरियामा भने हामी 40 सम्मको गति सीमितको बोर्ड देख्न सक्छौँ। र त्यस कारणले गर्दाखेरि बाटोको अवस्था हेरेर हतार नगरिकन तपाईँको सवारी साधनहरू चलाउनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने अहिले दैनिक जसो तपाईँको केही न केही दुर्घटनाहरू अहिले बढेको अवस्था छ र केही दिन अगाडि मात्रै तपाईँको ओभर स्पिड भएको कारणले गर्दाखेरि आमा छोरा ज्यान गएको योभन्दा अगाडिको अपडेट भिडियोमा मैले सायद जानकारी गराएको जस्तो मलाई लाग्छ। र आज मात्रै पनि विमलनगरको टर्निङमा चाहिँ तपाईँको दुर्घटना भएको अवस्था छ। हालाकि मानवीय क्षति भने हुन पाएन, तर आज दुर्घटना भएको थियो। र हजुर आफै तपाईँ हामी सबैलाई यो सडक अहिले निर्माणाधीन अवस्थामा रहेको छ र त्यसै गरी दुर्घटनाहरू पनि बढिरहेको अवस्था छ र सडकमा लेन मार्किङ पनि छैन भन्ने थाहा हुँदा हुँदै पनि हामीहरू हतार गरेर चाहिँ दुर्घटना गराइरहेको हुँदा कृपया रिक्वेस्ट गर्न चाहन्छु, बाटोको अवस्था हेरेर मात्रै सवारी साधनहरू चलाउनु होला। र त्यसै गरी अर्को कमेन्ट रहेको छ, धर्मराज नेउपाने सर लेख्नु भएको छ कि नारायणगढ बुटवल सडक खण्डको पनि भिडियो आउनु पर्यो भनेर पक्कै पनि म अब बुटवल नारायण सडक खण्डको पनि अपडेट भिडियो लिएर आउनेछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, सरोज ढकाल सर लेख्नु भएको छ कि डुम्रेदेखि अगाडिको पनि ल्याउनु पर्यो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। पक्कै पनि डुम्रेमा योभन्दा अगाडि पिच भइसकेको अवस्था छ र पिच भने अहिले डुम्रे बजारलाई छोएको छ। र त्यसै गरी अहिले विमलनगरमा सडक फराकिलो बनाउनको लागि तल्लोपट्टि भागबाट अहिले वाल उठाउने कामहरू भइरहेको छ र यो विषय पनि समेट्नेछु। र त्यसै गरी नालामा नयाँ प्रिकाकृतिको पुल नजिकै पुरानो पुललाई पनि भत्काएर अहिले गटरहरू धमाधम भइरहेको अवस्था छ। उक्त ठाउँमा के कस्तो निर्माण कामहरू भइरहेको छ यो विषय समेटेर म छुट्टै एउटा अपडेट भिडियो लिएर आउनेछु। कमेन्ट गरिदिनु भयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, अजय गुरुङ सरले लेख्नु भएको छ कि सैनिक बस्तीमा कहिलेबाट काम सुरु हुन्छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। अहिले सैनिक बस्तीमा काम सुरु भइसकेको छ। योभन्दा अगाडिको अपडेट भिडियोमा पनि मैले जानकारी गराइसकेको छु र अब यसपछिको अरू आउने अपडेट भिडियोमा पनि हामी हजुरलाई जानकारी दिनेछौँ। र अहिले सैनिक बस्तीमा भने काम सुरु भइसकेको छ। त्यसै गरी अर्को कमेन्ट रहेको छ, सुमेश राज तिवारी सर लेख्नु भएको छ कि रोडको दुवै छेउमा टन्नै माटोको पात थुपारेर राखेको रहेछ र मान्छे हिँड्ने पेटी बनाउँछ कि नै र यो पात हटाउँछ कि नै भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टलाई हजुरलाई धेरै धेरै धन्यवाद। जुन किसिमको यो माटो रहेको छ, यो माटो भने तपाईँको सडकमा राख्नको लागि अहिले स्टक गरिएको छ र त्यसरी बजार क्षेत्रमा भने तपाईँको फुटपाथ हुनेछ र अन्य एकान्त वनजङ्गल एरियामा भने फुटपाथ हुने छैन। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, राज सरले लेख्नु भएको छ कि सिटी साइडमा जेब्रा क्रसिङ हुन्छ कि हुँदैन र त्यसै गरी फ्लाइ ओभर ब्रिज पनि हुन पर्यो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। मुगलिन सडक खण्डको बजार एरियाको अधिकांश ठाउँमा भने फ्लाइ ओभर ब्रिज हुनेछ, तर मुगलिन पोखरा सडक खण्डमा भने अहिले राख्ने कुरा भने छैन, तर जेब्रा क्रसिङ भने हुनेछ। र त्यसै गरी मुगलिन नागढुवा सडक खण्डमा दैनिक 15,000 भन्दा बढी सवारी साधनहरू गुड्ने गरेको छ भने मुगलिन पोखरा सडक खण्डमा 5,000 भन्दा बढी सवारी साधन गुड्ने गरेको कारणले गर्दाखेरि सवारी साधनको चापलाई मध्यनजर गरेर चाहिँ मलाई जहाँसम्म लाग्छ स्काई ब्रिज राख्ने या नराख्ने भन्ने कुरा हुनेछ होला। र त्यसै गरी पोखरामा भने रहेको छ, तर अब मुगलिन पोखरा सडक खण्डको हाइवेमा हुनेछ या छैन अहिले तत्कालै भन्न सक्ने स्थिति छैन। यो विषयमा म हजुरलाई बुझेर जानकारी गराउनेछु। त्यसै गरी अर्को कमेन्ट रहेको छ, बिजन अधिकारी सरले लेख्नु भएको छ त्यो आज भएको छिर्कनेमा भएको एक्सिडेन्टको अपडेट चाहियो, के भएको रहेछ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले कमेन्ट गरिसकेपछि मैले त्यो दिनको दोस्रो अपडेट भिडियोमा दुर्घटनाको भिडियो पनि एट्याच गरेर चाहिँ अपलोड गरेको थियो, तर त्यसमा चाहिँ तपाईँको इस्यु आइसकेपछि, गाइडलाइनको इस्यु आइसकेपछि फेरि पुनः उक्त भिडियो मैले डिलिट गरेर फेरि उक्त भिडियो जुन किसिमको एट्याच गरेको थियो दुर्घटनाको भिडियो थियो त्यो हटाएर फेरि पुनः अपलोड गरेको थियो। चौथे औद्योगिक क्षेत्रको अपडेट भिडियो अपलोड गरेको थियो। त्यस कारणले गर्दाखेरि हजुरले कमेन्ट गरिसकेपछि उक्त अपडेट भिडियो आउँदा आउँदै पनि हजुरले हेर्नु पाउनु भएन। र त्यसै गरी अब जानकारीमा दिनुपर्दा तल्लो छिर्कनेबाट बेल भन्ज्याङतर्फ अगाडि बढिरहेको अवस्थामा टर्निङ रहेको छ। टर्निङमा ओभर स्पिड भइसकेपछि तपाईँको कलभर्टमा चाहिँ तपाईँको दुर्घटना भएर खसिएको थियो र उक्त कलभर्टमा नै आमा छोराको अन the spot नै उहाँहरूको चाहिँ तपाईँको निधन भएको थियो। मुगलिन पोखरा सडक खण्डको भिडियो बनाउने क्रममा यात्राको दौरानमा कहीँ न कहीँ तपाईँको दिनमा एउटा दुईटा दुर्घटना भएको हुन्छ, तर तपाईँको दुर्घटना प्रकृति हेरेर खिच्न मिल्ने सम्मको भिडियो भने म खिच्ने गर्छु, तर एकदमै मानवीय क्षति बढी भएको ठाउँमा भने मलाई पनि एकदमै अप्ठ्यारो लाग्छ भिडियो बनाउनको लागि। त्यस कारणले गर्दा सकभर दुर्घटनाको भिडियोहरू अपलोड गर्न नपरे हुन्थ्यो जस्तो मलाई लाग्छ। र दिनमा दिनहुँ एउटा दुईटा दुर्घटना हुने हुँदा यदि दुर्घटना सम्बन्धीको भिडियो बनाउने हो भने दिनमा एउटा एपिसोड भन्छ मुगलिन पोखरा सडक खण्डमा, किनभने अहिले धेरै दुर्घटनाहरू भइरहेको छ, सामान्यदेखि ठुलो दुर्घटनाहरू अहिले मुगलिन पोखरा सडक खण्डमा। त्यस कारणले गर्दाखेरि अहिले ट्राफिक प्रहरीको समेत ध्यानाकर्षण भएर अहिले उहाँहरू आफैले नै तपाईँको अहिले स्पिड गति सीमितको बोर्डहरू ठाउँ ठाउँमा राखेको छ भने त्यस्तै गरी सवारी साधनको चालकहरूलाई रोकेर सम्झाएर बुझाएर पनि पठाएको अवस्था छ। र त्यसै गरी म आफैले पनि त्यही भएर बारम्बार भन्नेको कारण यो हो कि गति सीमित गर्नुहोला, बाटोको अवस्था हेरेर मात्रै सवारी साधन चलाउनु होला भन्नु कारण चाहिँ मैले तपाईँको दिनहुँ दुर्घटना देखेको हुँदा यसै भिडियो मार्फत नै अनुरोध गरिरहेको हुन्छ कि बाटोको अवस्था हेरेर चलाउनु होला भनेर। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा अहिले बरादेवको पुलमा भने फाइनल पिच सम्पन्न भएको अवस्था छ, अथवा भनौँ पुलको एकपट्टिको भागदेखि अर्को पुलमा चाहिँ तपाईँको पिच यसरी भएको छ। र अब भने हामी हजुरलाई आँबु खैरेनीको खरे खोलादेखि करिब 7 किलोमिटर हारेरमा बरादीमा फाइनल पिच भइसकेपछि अब फाइनल पिच लगातार कति किलोमिटरको हुनेछ हामी हजुरलाई जानकारी दिनेछौँ। र त्यसै गरी यसपछिको अब आउने दोस्रो अपडेट भिडियो भने पश्चिम खण्डको करिब 5 ठाउँमा लगातार पिच हुनेछ र ती 5 ठाउँ कुन कुन हुन् र त्यसै गरी आज कुन ठाउँमा पिच भयो हामी हजुरलाई जानकारी दिनेछौँ। र बाँकी कमेन्टको रिप्लाई भने म अब आगामी अरू अपडेट भिडियोमा दिने प्रयास गर्नेछौँ। र अब भने हामी आजको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यसरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।